आज जनमुक्ति प्राथमिक स्वयंसेवक शिक्षक संगठन खरसाङ सर्कलका सचिव, जनमुक्ति आदिवासी मोर्चा बिनय खेमाका संस्थापक अनि पंखाबारी लंगभ्यूका समाज सेवक स्वर्गीय फूलचन्द कुजुर बिहिबार रात्रि निधन भएको हुँदा अनि उहाँ धेरै दिनदेखि कोराना संक्रमणले ग्रस्त थियो भने पछि गएर रिपोर्ट नेगेटिभ आएपनि अभाग्यवश उनी बाँच्न सकेनन्। आज उहाँको निधनले गर्दा पंखाबारी लंगभ्यू क्षेत्रमा शोकको लहर छाएको छ। उहाँको निधनमा जनमुक्ति प्राथमिक स्वयंसेवक शिक्षक संगठन खरसाङ महकुमा अनि केन्द्रीय समितिद्वारा गहिरो शोक प्रकट गरेका छन् भने शोकाकुल परिवारप्रति समवेदना प्रकट गरेका छन्।
नमस्कार, म सुन्दर राई, खरसाङ महकुमा समितिका अध्यक्ष, जनमुक्ति प्राथमिक स्वयंसेवक शिक्षक संगठन। र आज म एकदमै दुखित छु अनि एकदमै हामी मर्मत पनि छौँ, किनभने आज हामी माझ हाम्रो जनमुक्ति प्राथमिक स्वयंसेवक शिक्षक संगठन खरसाङ सर्कलका महासचिव हाम्रा स्वर्गीय फूलचन्द कुजुर सर आज रहेन र हामी एकदमै दुखित छौँ। अनि उहाँले यस सङ्गठनको लागि जुन योगदान दिएको थियो त्यो योगदान आज आधा भएर गएको छ। यो महसुस हामीले गरिरहेका छौँ र हामी एकदमै हाम्रो सङ्गठनमा ठुलो क्षति भएको छ। अनि उहाँ एउटा लंगभ्यू पंखाबारीको पनि एउटा समाजसेवक पनि थियो भने अनि बिनय खेमा गोर्खा जनमुक्ति मोर्चा अम्बटे पंखाबारी लंगभ्यू समष्टिको प्रचार प्रसार सचिव भएर पनि काम गरेको थियो भने आदिवासी जनमुक्तिको एउटा संस्थापक थियो र एउटा मिलनसार, काम एकदमै राम्रो गर्ने व्यक्ति आज हामी माझ नभएकोले गर्दा हामी एकदमै दुखित छौँ। अनि उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली दिँदछौँ। अनि उहाँको परिवारमा जुन वज्रपात भएको छ त्यसमा म अनि मेरो सङ्गठनको तर्फबाट शोक संवेदना प्रकट गर्दछु। धन्यवाद।